अहिले दिनको ठिक 11:30 बजे, अहिले दिनको ठिक 11:30 बजे राष्ट्रिय गान गाउने कार्यक्रम रहेको हुँदा
म पनि यस्तै हेर्ने मान्छे हो।
पछिल्लो चरणमा सरकारले जसरी आफ्नो चाहिँ नैतिक जिम्मेवारीबाट पुरै चाहिँ घुमेर चाहिँ अब अहिले यो कोरोना भाइरस जुन प्रकोप संसारभरि फैलिएको छ त्यसको नाममा गर्न नहुने सबै चिज गरेको हुनाले त्यसको विरोधमा म यहाँ उपस्थित छु।
गर्न नहुने काम चाहिँ गर्यो, गर्न हुने काम चाहिँ गरेन।
गर्यो, देखिने गरी केही पनि छैन।
क्वारेन्टाइन व्यवस्था गरिरहेछ, परीक्षण गरिरहेछ, PCR परीक्षण गरिरहेछ, RDT गरिरहेछ। अब त्योभन्दा चाहिँ अरू चाहिँ के गर्नु पर्यो भन्नुहोस् न।
यो चाहिँ तपाईँको सरकारको भ्रामक कुरा हो। क्वारेन्टिनको व्यवस्थापन कस्तो छ हामीले देखेकै छौँ। क्वारेन्टिनको नाममा जुन भएको भ्रष्टाचार त्यो पनि हामीले देखेकै हो। र चाहिँ एउटै स्थानमा क्वारेन्टिनको चाहिँ मापदण्ड विपरीत एउटै स्थानमा 10 देखि 20 जना कोचेर राखेर त्यसलाई क्वारेन्टिनको मापदण्डमा पर्छ भन्ने मलाई लाग्दैन।
भनेपछि
त्यसैको कारणले फेरि अहिले जुन RDTको चाहिँ परीक्षणको नाममा जुन मेरो प्लेकार्डमा पनि देखिरहनु भएको छ त्यसको नाममा जुन चाहिँ गर्न नहुने गतिविधि गरिरहेको छ त्यसले झनै भयावह स्थिति निम्ताइरहेको छ भन्ने मेरो विश्लेषण हो।
अब तपाईँहरूको माग चाहिँ के हो? के के हुनु पर्यो, के के गर्नु पर्यो सरकारले? सुधारको कामहरू के के गर्नु पर्यो? कमजोरी गरिरहेको छ भन्नुभयो, के के गर्नु पर्यो?
गर्नुपर्ने कुरा खासै केही पनि छैन। जसरी 10 अर्ब खर्च गऱ्यौँ भनेर उहाँहरूले चाहिँ ढिँडोरा पिटिरहनु भएको छ, त्यही अनुसार 10 अर्बमा 5 अर्ब खर्च गरे पनि राम्रो ठाउँमा सदुपयोग हुने गरी खर्च गऱ्यो भने, जस्तो कि क्वारेन्टिनमा भयो, जस्तो मेडिक्सहरूको मेडिकल उसको, अब तपाईँहरू जस्तो पत्रकारहरूको सबैतिर राम्रो ठाउँमा चाहिँ देखिने गरी पारदर्शी हिसाबले गर्नु पर्यो। हिजोको दिनमा चाहिँ 10 अर्ब खर्च भयो भन्ने अनि अर्को दिन होइन रहेछ नि 8 अर्ब भन्नुको अर्थ के हो? त्यो त सिधै चाहिँ भ्रष्टाचार हो भन्ने कुरो सरकार आफैले स्वीकारिरहेको छ। त्यो त
त्यसो भए चाहिँ 8 अर्ब चाहिँ खर्च गरे नै रहेछ, 2 अर्ब चाहिँ भ्रष्टाचार गरे रहेछ भनेर चाहिँ तपाईँको ठोकुवा हो।
स्वतः पुष्टि भयो, स्वतः पुष्टि भयो नि, त्यो सबैले बुझ्छ।
अब त्यसो भए चाहिँ तपाईँहरू चाहिँ यसरी आन्दोलनमा सडकमा आइरहनु भएको छ, कतिन्जेलसम्म तपाईँहरू सडकमा आउनुहुन्छ, कहिलेसम्म चाहिँ सरकारले सुन्ला, के भन्नुहुन्छ?
जबसम्म यो आँखा चिम्लेर चाहिँ सुतेको नाटक गर्ने सरकारले जबसम्म उसले आफ्नो नाटकको निरन्तरता गर्छ तबसम्म हामी गरिरहनेछौँ।
अब हामी एउटा आर्थिक रूपमा पनि कमजोर राष्ट्र पनि हो, त्यो हिसाबले पनि सरकारले यति काम त राम्रैसँग गरिराखेको छ, निर्वाह गरिराखेको छ भनेर बुझ्ने ठाउँ छैन।
फेरि भन्नु,
अब हामी चाहिँ एउटा गरिब राष्ट्र पनि हो, गरिब राष्ट्रले कोरोना नियन्त्रणका लागि, रोकथामका लागि यति धेरै काम गरिराखेको छ, क्वारेन्टाइनको व्यवस्था, विदेशबाट पनि नागरिक आफ्नो नागरिक पनि ल्याउँदैछ। योभन्दा अरू चाहिँ उपलब्धि गरिब राष्ट्रले योभन्दा बढी चाहिँ के गर्न सक्छ र?
र साथै सामाजिक दूरी पनि कायम अनुरोध गर्दछौँ।
यो कुरामा चाहिँ गरिब राष्ट्र भन्ने कुरा चाहिँ लागु हुन्छ जस्तो मलाई लाग्दैन। जसरी नि मागेरै चल्ने हो आफ्नो मुलुक भारतलाई थाहा छ।
होइन, हामीसँग त पूर्वाधार छैन नि त, पूर्वाधारमा हामी कमजोर छौँ होइन। पूर्वाधार नभएको राष्ट्रले यत्तिको चाहिँ क्वारेन्टाइनको व्यवस्था, यतिको PCR परीक्षण दिनमा चाहिँ 3000 5000को परीक्षण भइराखेको छ, त्यो त सन्तुष्ट मान्ने ठाउँ छैन र भने।
अनि यो पर्याप्त हो र तपाईँले जुन डेटा दिइरहनु भएको छ त्यो पर्याप्त हो र? अनि जुन 10 अर्बको लगानी भयो भन्ने हिसाब छ त्यो हिसाबले अनि यो क्वारेन्टिनको व्यवस्थापन भएको छ त छँदै छैन नि।
भने त तपाईँलाई एउटा क्वारेन्टिनमा 15-20 जनालाई कोसेर त्यहाँ सङ्क्रमण फैलाएको छ, त्यो क्वारेन्टिन हो त?
अब क्वारेन्टाइनको व्यवस्था प्रभावकारी हुन सकेन। अब प्रभावकारी बनाउनका लागि चाहिँ के गर्नु पर्यो त? 5 स्टार होटल अथवा चाहिँ ब्याङ्क्वेट अथवा विभिन्न ठाउँहरू छन्, त्यसलाई चाहिँ सदुपयोग गर्नु पर्यो भन्ने तपाईँहरूको माग हो।
त्यसको लागि मैले सल्लाह दिनुभन्दा पनि संसार जान्ने नै हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई सबै कुरो जानकारी छ। अब के व्यवस्थापन गर्ने, त्यहाँ स्वास्थ्य मन्त्रालय छ, त्यहाँ पनि त अब छन् नि त विज्ञहरू, उहाँहरूसँग सल्लाह लिनुहोस्, गर्नुहोस् न।
उहाँहरूको सल्लाह प्रधानमन्त्रीजीले सुन्नु भएको छैन, सुन्नु भएको जस्तो लागेको छ कि छैन? उहाँहरूले त विज्ञहरूले त उहाँको विज्ञहरूले त बालुवाटारमा बैठक बसेर पनि दिइराखेको छ, सुझाव दिइराखेको छ, एडभाइस गरिराखेको छ। प्रधानमन्त्रीले चाहिँ किन सुनेन? टिम चाहिँ कमजोर भयो?
फेरि भन्नु बुझेन।
प्रधानमन्त्रीको टिम चाहिँ कमजोर भयो कि प्रधानमन्त्रीको सुन्न सक्ने क्यापासिटी चाहिँ कमजोर भयो भन्नुहोस् त?
त्यो त स्वतः पुष्टि छ, उहाँको वरिपरि भएका जति सबै निकममाहरू उहाँले बोकेर हिँड्नु भएको छ। स्वास्थ्य मन्त्रालयका जुन मन्त्रालयभित्रका विज्ञहरू पनि त्यही हो। प्रधानमन्त्री स्वयं आफै नै चाहिँ निकममा भइसक्नु भयो नि, त्यो त भन्न नै परेन।
हस्, तपाईँलाई धन्यवाद।
म पनि यस्तै हेर्ने मान्छे हो।
त्यही भने फोटो खिच्दैन।
के हो यो? भर्खरै यहाँ हाम्रो पक्राउमा पर्नु भएको छ। तपाईँलाई के कारणले पक्राउनु भएको?
मलाई थाहा छैन। म शान्तिपूर्ण आन्दोलनमा थिएँ। मैले एउटा ट्याङ्की बनाएको थिएँ, 7,000 लेखिएको थियो। मलाई पक्राउ गरेकै होइन, उहाँले कहीँ जाउँ भन्दै हुनुहुन्छ। म पक्राउ परे हो र? होइन, म पक्राउ पर्नुपर्ने कारण पनि थाहा छैन। हामी सहकार्यका साथ लागिरहेछौँ, हामीले कहीँ बाधा अवरोध केही गरेको छैनौँ। म पक्राउनु पऱ्यो हो र? अनि मैले डिएसपी सरसँग नि कुरा गर्छु।
हाम्रो चाहिँ यस्तो शान्तिपूर्ण जुलुसमा प्रोटेस्टमा उहाँलाई चाहिँ पक्रिनु भएको छ।
यो सरकार, हामीले तपाईँलाई खबरदारी गरेका हौँ, हामीले केही पनि गरेका छैनौँ। हामी खबरदारी गरिरहेछौँ। सरकार सुध्रियोस्, सरकार राम्रो होस्। म मेरो ट्याक्स कसरी तिर्छु जब मलाई घरमा लकडाउन गरेर राख्छ? मेरो ट्याक्स म कसरी तिर्ने? सरकार भन्छ ट्याक्स तिर, तर मैले कहाँबाट ल्याएर तिर्ने? म व्यापारी हुँ, मैले व्यापार गर्न पाउनु पर्यो। घर खेत बेचेर ट्याक्स तिर भन्छ, तर मलाई लकडाउनमा राखिरहेछ।
प्रोटेस्ट सरहरू कहाँबाट यो होइन सब सोध्नको लागि हो क्या, जस्ट एक्जाम्पल होइन, उनीहरूलाई त्यो सोध्नलाई हो क्या।
प्रोटेस्ट
जनतालाई के हेरेन, जस हामीले त्यही भए पनि घरमा बसेको हो।
के गर्नको लागि? अब अघि एकजना अभियन्ताले त यो प्रोटेस्ट होइन, यो चाहिँ सरकारलाई धौध्याउनको लागि मात्रै हो भन्नुभएको थियो। तपाईँले भन्नुभएको प्रोटेस्ट भन्नुभएको
ए होइन होइन होइन, हामी त्यो राम्रो नागरिक भएर नि त्यो राम्ररी गर्नुपर्छ, पिसफुल टाइपले गर्नुपर्छ, अनि उनीहरूले राम्रो रेस्पोन्स दिन्छ।
अब तपाईँ तातोमा भुइँमै बस्नु भएको छ, सडकमै बस्नु भएको छ,
आफ्नै लागि बस्यो हो।
आफ्नै लागि तपाईँहरूको माग सम्बोधन होला सरकारले?
हजुर हजुर, माग सम्पूर्ण होस् भनेर बस्यो।
पानी घर घरमा देऊ भनेको छ तपाईँले, होइन? पानी घर घरमा आएको छैन, सरकारले दिएको छैन।
खै कति ठाउँमा घरमा पानी आएको छैन, अनि यस्तो रोडमा पानी फालिरहेछ होइन, त्यो हेर्नु पऱ्यो नि त सरकारले। गर्ने काम गरेको छैन, उल्टै नगर्ने कामहरू चाहिँ गरिरहेछ। अनि
तपाईँको मागै पानी घर घरमा देऊ भन्ने हो, अरू माग होइन?
हो हेर्दा अरू माग पनि छ,
के माग छ अरू?
त्यत्रो 1.3 बिलियन दिएछ होइन, सबैबाट आयो, त्यो सबै पैसा कहाँ गयो?
पैसा कहाँ छ? खै सब पैसा कहाँ लग्यो?
यहाँ अब राम्रोसँग टेस्ट भएको छैन, लकडाउन बढेको बढै छ, मान्छेहरू त्यतै अब पैसै पाएको छैन होइन, बेरोजगार भइरहेछ,
एक त अनि कोरोनाले भन्दा आत्महत्या चाहिँ कसरी बढ्यो त्यो त त्यो नेताले हेर्नै पऱ्यो नि, त्यो त बढ्यो कसरी, त्यो नेताहरूले हेर्नु पऱ्यो, गभर्मेन्टले सरकारले हेर्नु पऱ्यो नि त।
भनेपछि आत्महत्या गर्नुमा
त्यो सब कोरोनाले भन्दा आत्महत्याले बढेछ।
सरकार दोषी हो?
सरकार दोषी हो।
हो?
खान पाएको छैन होइन, खानै नपाएको
म के भन्न चाहन्छु, लकडाउन बढाएको बढाएको छ होइन, त्यही माथि के के गराएको छैन, त्यही भएर म सरकारलाई दोष।
त्यसो भए लकडाउन गर्नु हुँदैन थियो?
लकडाउन।
लकडाउन गर्नु त राम्रो हो, तर बाहिरको जसरी अब तपाईँहरूले यो 1 2 त्यसरी गर्नुपर्छ क्या। अब 1 भनेको अब कतिको हिँड्नु पाउँछ, के के खुल्नु पाउँछ, 2 अब जस्तै त्यसरी गर्नुपर्छ।
तपाईँ चाहिँ के को लागि बस्नु भएको?
भ्रष्टाचार कम गरोस् भनेर।
भ्रष्टाचार कम गरोस्। भ्रष्टाचार त कम भएको छैन, बढिरहेको छ।
हजुर,
अनि यो तपाईँ बसेको कसरी उपलब्धि होला?
हो यस्तै भइरहेको छ नि त फेरि होइन। अब पनि भ्रष्टाचार रोकेन भने त जनता त्यतिकै चुप लगाएर बस्दैन नि त। आज यति होला, आज शान्तिपूर्ण होला होइन, भोलि पर्सि झन् योभन्दा तहल्का मचाउन सक्छ नि त।
भोलि यो आज शान्तिपूर्ण भइराखेको छ, तपाईँ बसिरहनु भएको छ,
यसलाई पनि व्यवस्था गऱ्यो भने चाहिँ झन् दर्दनाक अवस्था आउन सक्छ हामीलाई।
केलाई व्यवस्था गरेन भने व्यवस्था कसरी गर्न सक्ला?
हजुर,
तपाईँहरूको माग सम्बोधन कसरी होला भन्नुहोस् त?
PCR test बढाउनु पऱ्यो होइन, देशको विकास गर्नु पऱ्यो।
PCR परीक्षणको दायरा चाहिँ बढाउनु पर्यो, प्रत्येक नागरिकलाई गराउनु पर्यो भन्ने माग हो कि केही एकदमै चाहिँ सिरियस केस भएको मानिसहरूलाई
सिरियस केसमा अब कन्ट्याक्टमा जो कोरोनाको कन्ट्याक्ट आउँछ उनीहरूलाई चाहिँ आरडिटी होइन क्या, PCR चाहिँ गराउनु पऱ्यो क्या।
आरडिटी बन्द गरौँ भन्ने माग हो?
हजुर, आरडिटी बन्द गरौँ, PCR गरौँ होइन। जुन corona हो नि त आरडिटीले त नर्मल भाइरस चेक गर्ने हो नि त, एन्टिबडी भाइरस होइन।
PCR
अनि PCRले कोरोना चेक गर्छ त, अब कोरोनाको महामारीमा एन्टिभाइरस चेक गरेर भएन नि त, उकाको चेक गरेर बसेर भएन नि त होइन, कोरोनै चेक गर्नु पऱ्यो नि त।
भनेपछि कोरोनाका लागि PCR मात्रै गर्नु पर्यो तपाईँहरूको माग। धन्यवाद। तपाईँको माग के?